साझा प्रश्न।
साझा सञ्चार मार्फत प्रसारित कार्यक्रम साझा प्रश्न हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै हामी कार्यक्रममा देशमा रहेको समसामयिक राजनीतिक घटनाक्रम र समाजमा रहेका विकृति, विसङ्गति र कुरीतिका विरुद्ध सम्बन्धित विधाका व्यक्तित्वहरूसँग विशेष रूपमा चर्चा, परिचर्चा एवं बहस गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको अङ्कमा हामीले तरुण दलका केन्द्रीय सदस्य हुनुहुन्छ पशुपति पोखरेल। आज हामी उहाँसँग तरुण दलभित्र रहेको व्यथिति, कुरीति र समाजमा घटेका घटना यी यावत लगायत विषयमा विशेष रूपमा चर्चा गर्ने प्रयत्न गर्नेछौँ। लागौँ आजको कार्यक्रमतर्फ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
लागौँ, तरुण दलले के गर्दैछ र तरुण दल कहाँ छ, यहाँबाट सुरु गरौँ न।
होइन, पक्कै पनि लवजी, तपाईँको चाहिँ नेपाल तरुण दल यो नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन। नेपाल तरुण दल तपाईँको चाहिँ त स्थापना कालदेखि नै समाज रूपान्तरणको लागि र नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ त एउटा मेरुदण्डको नाताले पनि कारणले पनि तपाईँको चाहिँ त नेपाल तरुण दल भनेको इतिहासकै सबैभन्दा तपाईँको चाहिँ
तपाईँले यति भनिरहँदाखेरि तरुण दल एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको मेरुदण्डको रूपमा रहेको छ तपाईँले भनिरहँदाखेरि, यता कता सुन्दाखेरि त अहिलेको पछिल्लो समयमा तरुण दल ओझेलमा परेको, तरुण दलले काम गर्न नसकेको, तरुण दल साँच्चीकै के नेपाली काङ्ग्रेसको एउटा प्रमुख भातृ सङ्गठन हो र भन्ने प्रश्न पनि उब्जिने गरेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, पक्कै पनि लवजी तपाईँको के छ भन्दा नेपाली काङ्ग्रेसको प्रमुख भातृ सङ्गठन र तपाईँको चाहिँ त इतिहासकै सबैभन्दा जेठो भातृ सङ्गठन पनि नेपाल तरुण दल हो।
नाम मात्रको जेठो भयो, काम त शून्य छ भन्छन् नि।
होइन, सुन्नु न, नेपाल तरुण दलले इतिहासकालदेखि र आजसम्म हेऱ्यो भने तपाईँको चाहिँ त 2010 साल कार्तिक 10 गते महामानव विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको नेपाल तरुण दल होइन। यसको नामै तपाईँको चाहिँ त विश्वेश्वर प्रसाद कोइरालाले त्यो बेलामा नेपाल तरुण दल भनेर किन यसलाई नामाकरण गर्नुभयो होइन, क्वेसन यहाँनिर पनि छ होइन। किन यसलाई चाहिँ युवा सङ्घ भन्नु भएन होइन, किन अरू नामहरू उहाँले दिनु भएन भन्दाखेरिमा जति बेला तपाईँको चाहिँ त नेपालमा राणा शासनको अन्त्य गरेपछि तपाईँको चाहिँ त जनताको बिचमा हामी जानुपर्ने थियो। हामी त 2015 सालमा आम निर्वाचनमा गएको त्यति बेला होइन। निर्वाचनलाई लक्षित गरेर विश्वेश्वर प्रसाद कोइरालाले नेपाल तरुण दल नामाकरण गर्नुभयो र त्यो तरुण दल तपाईँको चाहिँ नामाकरण गर्दै गर्दाखेरिमा विश्वेश्वर प्रसाद कोइरालाले तपाईँको चाहिँ त गाउँमा जानको लागि सक्षम युवा, सक्षम मात्रै होइन, को व्यक्ति तपाईँको चाहिँ गाउँमा जान सक्छ र त्यसले तपाईँको चाहिँ त जनताको बिचमा सन्देश किन प्रवाह गर्न सक्छ भन्ने हिसाबले तरुण दल भनेर उहाँले नामाकरण भयो। त्यो तरुण पनि कस्तो तरुण भन्दा परिपक्व तरुण दल चाहियो क्या। परिपक्व, त्यो बेलामा त्यो बेलाको अवस्थालाई बुझेको, पार्टीलाई बुझेको। हामी राणा शासन अन्त्य गरेपछि तपाईँको चाहिँ त रैतीबाट नागरिक बनायौँ नि हामी नेपाली जनतालाई। त्यो रैतीबाट नागरिक बनाउँदै गर्दाखेरिमा चाहिँ त त्यो सन्देश लिएर गाउँघरमा जानको लागि त्यो बेलामा त गाडी घोडा तपाईँ चाहिँ त भेहिकलहरू केही पनि थिएन नि त, हिँडेर जानु पर्थ्यो, जनतालाई बुझाउनु पर्ने थियो। त्यो हिँडेर जान सक्ने पनि एउटा ऊर्जा तरुण दलमै हुन्छ, तरुण भनेको। र त्यो परिपक्वता तपाईँको चाहिँ त त्यो परिपक्वताले तपाईँ चाहिँ त हामी समाजको बिचमा गयौँ भने समाजले चाहिँ त त्यो परिपक्वतालाई पत्याउँछ भन्ने हिसाबले पनि नेपाल तरुण दलको नामाकरण गर्नु।
ठिक छ, तपाईँले यदि भनिरहँदाखेरि तरुण दलको गरिमामाथि प्रकाश पारिरहँदाखेरि त्यतिखेरको तरुण दल जुन बेला विश्वेश्वर प्रसाद हुनुहुन्थ्यो त्यतिखेरको तरुण दल र अहिलेको तरुण दलको अवस्था हेर्ने हो भने त हरिबिजोग अवस्थामा पुग्यो देखिँदैन तरुण दल।
हजुर, होइन, पक्कै पनि होइन, लवजी के छ भन्दा हरिबिजोगै त नबनाऊ।
यो कुरा त तपाईँले स्वीकार्नुपर्छ नि। किन नभनौँ, तपाईँहरूले महाधिवेशन गर्न सक्नुभएको छैन। तपाईँहरूको चाहे तरुण दलको कुरा गर्नुहोस्, चाहे नेविसङ्घको कुरा गर्नुहोस्, टिके पार्टी अझ पनि टीका लगाएर अध्यक्ष चुन्ने प्रवृत्ति र जो तपाईँको नेतृत्व अर्थात् नेतृत्वको चाकडी जसले गर्न सक्यो त्यो नै तरुण दलको अध्यक्ष, त्यो नै नेविसङ्घको अध्यक्ष हुने परिपाटी, चाहे तपाईँको काङ्ग्रेसको भातृ सङ्गठनको कुरा गर्नुहोस्, त्यही नै त हो अवस्था।
हजुर,
हरिबिजोग त्यसलाई किन भन्न मिल्दैन?
होइन, सुन्नु न, तपाईँले एकदम सान्दर्भिक क्वेसन यहाँ उठाउनु भयो र तपाईँले उठाउँदै गर्दाखेरिमा हरिबिजोगै भनेर त मैले भन्दिनँ नेपाल तरुण दललाई।
कारणमाथि प्रकाश पार्नुहोस् न तपाईँ। ठिक छ, तपाईँको धर्म हो आफ्नो सङ्गठन पार्टीको चाकडी गर्नु, यो मान्छु म।
नेपाल तरुण सुन्न, नेपाल तरुण दललाई तपाईँको चाहिँ नेवी सङ्घलाई होइन, मैले चाहिँ हरिबिजोगै भन्दिनँ। किन भन्दा तपाईँको चाहिँ त हिजो 2015 सालमा आम निर्वाचनमा जाँदै गर्दा नेपाल तरुण दलको महत्त्वपूर्ण भूमिका छ। तर त्यसपछि तपाईँको चाहिँ त 2017 साल तपाईँको चाहिँ त पुस 1 गते जब कु भयो, राजा महेन्द्रले कु गरे, तरुण दलकै उद्घाटनको दिन तरुण दलकै अधिवेशनको दिन बीपी कोइराला, सुन्नु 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 म आउँछु, सुन्नु न म आउँछु।
ठिक छ, विगतमा त गऱ्यो, वर्तमानको कुरा गर्नुहोस् न तपाईँ।
त्यो कु भइसकेपछि नेपाल तरुण दललाई तपाईँको चाहिँ त केही समय तरुण दलको पञ्चायत कि व्यवस्थामा तपाईँ तरुण दलको कुनै एक्टिभिटिज भएन, तरुण दल खारेजी जस्तो भयो। त्यसपछि तपाईँ जाँदा 2054 सालमा तपाईँ जाँदा पुनर्स्थापित तरुण दल भयो। त्यसको अध्यक्ष तपाईँ जाँदा नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय बालकृष्ण खाँडको नेतृत्वमा तरुण दल बन्यो।
हजुर,
त्यो तरुण दलमा हेर्नु एउटा उत्साह, जोस, जाँगर छुट्टै किसिमको चाहिँ तरुण दल त्यति बेला स्थापित भएको थियो। गिरिजाबाबुले स्थापना गर्नुभएको तरुण दल र त्यसले काम गर्दै गयो। र तपाईँको चाहिँ त त्यसपछि तपाईँको चाहिँ त हाम्रो महादेव दाई अध्यक्ष हुनुभयो, तरुण दलको केन्द्रीय अध्यक्ष होइन। त्यसपछि चाहिँ हाम्रो विनोद कायस्थ दाई अध्यक्ष हुनुभयो होइन। क्रमिक रूपमा चाहिँ त्यसपछि तरुण दलको अधिवेशन पनि हाम्रो भयो।
अहिले किन अधिवेशन हुन सकेन?
र सुन्नु, अब सुन्नु, त्यसपछि हामी पोखरा अधिवेशनसम्म आउँदै गर्दा चौथो अधिवेशन तरुण दलकोसम्म आउँदै गर्दा त्यसपछिको अध्यक्ष हाम्रो जितजङ बस्नेत होइन। त्यसमा तपाईँको चाहिँ त त्यसपछि हाम्रो तरुण दल तपाईँको चाहिँ त त्यो पोखरा अधिवेशनमा जाँदै गर्दाखेरिमा जम्मा चारजना मान्छे, चारजनालाई हाम्रो नेताहरूले चाहिँ त भागबन्डाको आधारमा चाहिँ टिका लगाउनु भयो। तपाईँले भने जस्तै टिका लगाएकै हो, अध्यक्ष, उपाध्यक्ष, महासचिव र तपाईँको चाहिँ त कोषाध्यक्ष। त्यो तपाईँ चाहिँ त नेताहरूको भागबन्डामा पदाधिकारीहरू आइसकेपछि त्यो पदाधिकारीले नेपाल तरुण दलको केन्द्रीय कार्य समितिलाई फुलफिल गर्न सकेन। त्यो फुलफिल गर्न नसक्दै गर्दाखेरिमा चाहिँ त त्यो कार्य समितिको अवधि 3 वर्ष हुन्थ्यो। त्यो 3 वर्षको अवधि सकियो, फेरि म्याद थपियो 6 महिना, त्यो पनि सकियो होइन।
यो त तपाईँको सुन्नुहोस् न,
सुन्नु न, म आउँछु। त्यसपछि तपाईँको चाहिँ त त्यसपछि अधिवेशन भएको छैन। त्यसपछि हाम्रो अध्यक्ष विद्वान गुरुङ, आदरणीय विद्वान गुरुङ अध्यक्ष भइसकेपछि हामी केन्द्रीय कार्य समिति आउन पनि झन्डै 1.5 वर्ष लागेको छ। त्यसपछि अहिले तपाईँको चाहिँ त हामी केन्द्रीय कार्य समितिमा आइसकेपछि हामीले चाहिँ त तरुण दलको मिटिङहरू पनि गऱ्यौँ होइन। मिटिङहरू गरिसकेपछि अहिले हाम्रो विधान संशोधन समिति 5 जनाको हामीले विधान संशोधन समिति बनाएर त्यो विधान संशोधन समितिले तरुण दलभित्रका केही विधानहरूलाई हामी परिमार्जन गरेर अगाडि बढ्यौँ र त्यो विधान मस्यौदा समितिले अहिले तपाईँको चाहिँ त विधान संशोधन गरेर अब हाम्रो केन्द्रीय कार्य समितिको बैठक यही तपाईँको चाहिँ त असोजको 5 र 6 गते हामी बस्दैछौँ र त्यो केन्द्रीय कार्य समितिको विधान पास भइसकेपछि अब हामी तरुण दललाई एउटा थप ऊर्जाशील तरुण दल, वैचारिक तरुण दल तपाईँको चाहिँ त बनाउनको लागि अब हामी अधिवेशनमा होमिने अब हामीले तयारी गरिरहेका छौँ।
यो अधिवेशन तपाईँले भनेको अधिवेशन फेरि त्यही टिका लगाउने प्रवृत्ति नै हाबी हुने हो कि जस्तो पनि देखिया छ त। तपाईँले यति भनिरहँदाखेरि तरुण दल अझ सशक्त हुन्छ, अझ मजबुत हुन्छ भनिरहँदाखेरि यो तरुण दलको औचित्य र अर्थ र यसको मर्म के हो, यो प्रकाश पार्नुहोस् न पहिले तपाईँ।
हजुर हजुर, होइन
के हो तरुण दलको काम चाहिँ के?
होइन
त्यही के पार्टीले गरेका अर्थात् पार्टीका नेताहरूको बचाउ गर्दै हिँड्ने, पार्टीले माथिबाट जे सर्कुलर जारी गर्यो उहाँहरूले भनेअनुसार तपाईँहरूले जमात खडा गरेर आन्दोलन र विरोध गर्ने, यही नै हो कि तरुण दलको उद्देश्य फरक छ?
होइन न, तपाईँको चाहिँ त तरुण दल भनेको त वैचारिक तरुण दल हो कि होइन?
खोइ त अहिलेको वैचारिक तरुण दल छ त भने क्या तपाईँले खोज्या वैचारिक
होइन, तपाईँको चाहिँ त हामी तरुण दललाई साङ्गठनिक, वैचारिक होइन, तपाईँको चाहिँ त हरेक हिसाबले तरुण दल तपाईँको चाहिँ त खालि नेताको चाकडी मात्रै गर्ने, नेताको भजन मण्डली मात्रै गर्ने होइन, नेताको घरमा मात्रै जाने र नेताको जय जयकार मात्रै गर्ने तरुण दल अब होइन।
अहिलेसम्म त्यही भएको छ, तपाईँहरूले स्वीकार्न पर्छ नि त यो कुरो।
अब तरुण दल भनेको जोस, जाँगर, ऊर्जाले तपाईँ चाहिँ त परिपक्व हुन पर्यो होइन, ऊर्जा हुन पर्यो तरुण दलमा, जोस हुन पर्यो, जाँगर हुन पर्यो, त्यो सँगसँगै वैचारिक पनि हुन पर्यो होइन। त्यो किसिमको तरुण दल बनाउनको लागि अब हामीहरू अगाडि कमर कसेर लागिरहेछौँ होइन।
सुन्नुहोस् न, ठिक छ, तपाईँ
तर हामीले नेताहरूलाई पनि तपाईँ जाँदा यत्तिकै हामी जाँदा चुप लागेर तपाईँको बसेका छैनौँ कि नेताहरूसँग हाम्रो झगडा पनि यही हो, हाम्रो आवाज पनि हामीले उठाइराखेका छौँ।
अहिलेसम्म यहाँ सुन्नु न,
प्रत्येक नेतासित जाँदाखेरिमा अब तपाईँले खालि टिका मात्र लगाउने होइन, अधिवेशन गर्नु पर्यो, तरुण दलको अधिवेशन गर्नु पर्यो। जो सक्षम छ, जो तपाईँको चाहिँ त सङ्गठनको लागि काम गर्छ, जो जिल्लामा पुग्छ, जसले तरुणहरूको बिचमा पुग्छ र जसले तरुणको भावना पुग्छ, त्यही मान्छे चाहिँ त भोलि अध्यक्ष पदाधिकारी हुन्छ।
ठिक छ, ठिक छ, तपाईँले यदि सुन्नुहोस् न, तपाईँले त भन्ने यही नै हो, सिद्धान्तमा हामी अडिग छौँ, तरुण दल नयाँ तरुण दल बन्छ, सिद्धान्तबाट हामी विमुख हुन्नौँ भन्ने तपाईँहरूले यही हो।
हो।
तर नेतृत्वले तपाईँले अर्थात् तरुण दलभित्र रहेका साथीहरूको कुरो, तपाईँहरूका कुरा सुन्छ त नेतृत्वले? नेतृत्वले त आफूलाई अनुकूल हुने, आफूलाई सहज हुने, त्यो जनताको जनभावना अनुरूप होइन, आफ्नो नित स्वार्थ सिद्ध गर्नका निमित्त जसले आफ्नो चाकडी गर्छ, जसले आफ्नो गुणगान गाउँछ, त्यही व्यक्ति तरुण दलको अध्यक्ष हुने, महाधिवेशन नगराउने, देउवाले चाहेको त्यही त हो।
अझ पनि हुने त्यही हो भन्छ नि त, के यथार्थ यही हो?
होइन, तपाईँको चाहिँ त हिजो नेताहरूले चाहे र सधैँ त्यसरी चल्दैन। मैले तपाईँको चाहिँ त यो लोकप्रिय मिडिया मार्फत मैले तपाईँलाई भनिराखेको छु, सधैँ त्यसरी चल्दैन। तपाईँको चाहिँ अब हामी तपाईँ चाहिँ त रूपान्तरित हुनुपर्छ होइन। अब हामी अहिले तरुण दल पनि धेरै ठुलो छ होइन, यो तदर्थ समिति आयो हामी होइन। यो समिति भनेको एनी how अधिवेशन गर्नको लागि बनेको केन्द्रीय कार्य समिति हो। तपाईँले पहिला यसरी बुझ्नुहोस् प्रष्टसँग होइन। त्यस कारणले गर्दाखेरिमा हामी, मैले सुरुमै भनिसकेँ, अघि नै भनिसकेँ, हामी यो कमिटीमा आइसकेपछि हामी सुतेर बसेका छैनौँ, हामी केही न केही काम गरिरहेका छौँ।
अहिलेसम्म सुत्नु नै भयो, यो कुरा स्वीकार्नुहोस् न तपाईँ।
सुन्नु न, हामी हिजो प्रतिपक्षमा हुँदा पनि हामी सडकदेखि सदनसम्म, नेपाली काङ्ग्रेस सदनमा नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, भातृ सङ्गठन हामी सडकमै थियौँ, जोरदार आवाज उठाएकै हो होइन। हामी राखे जुलुसदेखिको लिएर हरेक ठाउँमा नेपाल तरुण दलले तपाईँ आन्दोलनका हरेक कुराहरूमा मुभ गरिरहेको छ।
त्यो राके जुलुस, तपाईँले भनेको राके जुलुसले के उपलब्धि दियो भन्नेले महत्त्व राख्छ नि त, के गर्यो?
सुन्नु सुन्नु, तर सुन्नु न, तर हामीहरू तपाईँको चाहिँ त नेतालाई पनि हामी खबरदारी गरिराखेका छौँ क्या। नेतालाई पनि हामी अधिवेशन गर्ने कुरामा तपाईँहरूले बाधा अडचन गर्न पाउनुहुन्न भनेर चाहिँ त हामीले नेताहरूलाई प्रष्ट भनेका छौँ।
ठिक छ, तपाईँ सुन्नुहोस् न, तपाईँले यति भनिरहँदाखेरि चाहे पार्टीको कुरा गर्नुहोस्, चाहे तरुण दलको कुरा गर्नुहोस्, चाहे नेविसङ्घको कुरा गर्नुहोस्, हो तपाईँहरूको भित्र आन्तरिक गुटबन्दी जुन छ नि मौलाएको, यो गुटबन्दी किन र के का लागि?
हजुर,
चाहे तरुण दलभित्र गर्नुहोस्, चाहे पार्टीको कुरा गर्नुहोस्, चाहे तपाईँको नेविसङ्घकै कुरा गर्नुहोस्, यो गुटबन्दी किन र के का लागि?
होइन
यो निज स्वार्थ सिद्ध गर्नकै निमित्त गुटबन्दी हो, यथार्थ देखिरहेको यो कुरा स्वीकार्न पर्छ तपाईँहरूले।
होइन
होइन वैचारिक लडाइँ हो भने भन्न पर्यो नि त, यो गुटबन्दी यो कारणले गर्दा सिर्जना भएको, यो गुटबन्दीको उद्देश्य यो तपाईँहरूले प्रकाश पार्न सक्न पर्यो नि त, किन गुटबन्दी
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेस पार्टीको अधिवेशन त हुन्छ नि होइन।
हुन्छ?
अधिवेशनमा जाँदै गर्दाखेरिमा हामी तपाईँको चाहिँ त दुईवटा गुट तिनवटा गुट भएर पनि हामी अधिवेशनमा गइयो। त्यो अधिवेशनमा जाने बेलामा सम्म हामी टिम विचार मिल्ने समूह बन्छ कि बन्दैन? एउटा समूह त बन्छ नि, वैचारिक समूह बन्छ, त्यसमा विचार आउँछ होइन, विचार मिल्छ। त्यो विचार मिल्दै गर्दाखेरिमा चाहिँ त एउटा समूह बन्छ। तर अधिवेशनमा जो सभापति हुन्छ, जो नेता हुन्छ, त्यसले तपाईँको चाहिँ त त्यो विचार समूहका मान्छेहरूलाई सबैलाई मिलाउने दायित्व त सभापतिको होला नि त, सभापति भइसकेपछि त। तर यहाँ त के भइदियो भन्दा सभापति भइसकेपछि सभापतिले आफ्नो वरिपरि घुम्ने मान्छेलाई मात्रै तपाईँको चाहिँ त नेतृत्वमा पुर्याउने, मन्त्री उनीहरूलाई बनाउने, केन्द्रीय सदस्य उनीहरूलाई बनाउने, चाकडी बाद त्यहाँ त चल्यो नि त। त्यस कारणले गर्दाखेरिमा नेपाली काङ्ग्रेस पार्टी एउटा ठुलो पार्टी हो क्या। हेर्नुहोस्, यो पार्टीमा तपाईँको चाहिँ त धेरै किसिमका मानिसहरू छन् होइन। नेपाली काङ्ग्रेसको क्रियाशीलै तपाईँको चाहिँ त 8,50,000 भन्दा धेरै क्रियाशील छ होइन। त्यस कारणले गर्दाखेरिमा यो पार्टीमा तपाईँको चाहिँ त विचार समूह चाहिँ हुन्छ र यो विचार समूहले तपाईँको चाहिँ त नेताले तपाईँको चाहिँ त सभापति भइसकेपछि, महामन्त्री भइसकेपछि, उपसभापति भइसकेपछि तिनीहरूले तपाईँको चाहिँ त हिजो अधिवेशनमा जाँदै गरेका विचार, छुट्टा छुट्टै विचार बोकेर गएका मान्छेहरूलाई मिलाउने जिम्मा त सभापतिको र पदाधिकारीको होला नि त।
ठिक छ,
तर उहाँहरूले जसले आफूलाई सहयोग गर्यो त्यही मान्छेलाई मात्रै अगाडि बढाउन थालेपछि अनि अर्को समूहले त्यसमा प्रतिकार गर्नु त स्वाभाविक कुरा भयो
तपाईँले यदि भनिरहँदाखेरि तपाईँको तरुणभित्र के प्रभाव, तरुण दलभित्र प्रभावकारी नेतृत्वको अभाव भएकै हो, यो कुरा स्वीकार्नुहुन्छ नि तपाईँले?
होइन। एउटा कुरो तपाईँलाई मैले आज लफ्जी तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भन्दा नेपाल तरुण दलमा अहिलेसम्म त्यस्तो ठुलो विवाद छैन।
मैले भने प्रभावकारी नेतृत्वको अभाव भएको हो नि तरुण दलभित्र।
सुन्नु सुन्नु होइन, प्रभावकारी नेतृत्वको अभाव भन्दा पनि अहिलेको अध्यक्ष विद्वान गुरुङ होइन, उहाँ सक्षम हुनुहुन्छ, जुझारु हुनुहुन्छ।
सक्षम हुनुहुन्छ भने तरुण दल किन यो स्थितिमा पुग्यो भन्ने क्या?
तरुण दललाई सुन्नु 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 न, तरुण दललाई एउटा हाँक्न सक्ने होइन, तरुण दललाई तपाईँको चाहिँ त एउटा विचार दिन सक्ने, तरुण दलको भावनालाई बुझ्न सक्ने, तरुणहरूको भावनालाई बुझ्न सक्ने, युवाहरूको भावनालाई बुझ्न सक्ने र त्यो भावनालाई बुझेर अगाडि बढाउन सक्ने नेतृत्व चाहिँ विद्वान गुरुङ हो।
तपाईँले यति भनिरहँदाखेरि सुन्नु न, नेतृत्व सफल भनिरहँदाखेरि युवाको मुद्दाहरू, यो अहिलेको तरुण दलले युवाको मुद्दाहरू माथि निष्क्रियता अर्थात् निष्क्रिय भएका छन्, युवाका मुद्दालाई संशोधन सम्बोधन गर्न सकेको छैन तरुण दलले भन्ने आरोप लाग्ने गर्छ नि, यो यथार्थ हो।
हेर्नुहोस् हजुर, होइन, कहाँनिर सकेन भन्नुहोस् न मलाई, कुन चाहिँ मुद्दामा तपाईँको तरुण दलले सम्बोधन गर्न सकेन
हरेक कुरामा सुन्नुहोस् न, हरेक कुरामा चाहे शिक्षा, चाहे स्वास्थ्य, चाहे जनताका जनजीविका जोडिएका कुराहरूमा तपाईँको भित्र तरुण दलभित्र त युवै छन्, युवा नभए होइन, तर युवाको मुद्दा भनेको तपाईँको तरुण दलभित्र रहेका नेताहरूको मुद्दा बोक्ने होइन नि त, त्यहाँ तपाईँहरूको पनि उद्देश्य होला नि त, विधान अनुरूप नचलेको भन्ने आरोप लाग्ने गर्छ नि त, यथार्थ हो।
हो? होइन, नेपाल तरुण दल पहिलो कुरा तपाईँको जाँदा विधान अनुरूप नचलेको भन्ने छैन।
यो तपाईँको चाहिँ सुन्नु न, मैले भने नि अधिवेशनको आवाज त यो अधिवेशन दशौं वर्षदेखि रोकिरहेछ, यसको आवाज त मैले उठाएको छु नि त।
चलेको भए त अहिलेसम्म यो अधिवेशन किन भएन हजुर? अधिवेशन त हुनुपर्ने होइन नि त।
आज तपाईँको चाहिँ त 2070 सालमा भएको जिल्ला अधिवेशनको अध्यक्ष आज पनि जिल्ला अध्यक्ष नै हुनुहुन्छ। उहाँ तपाईँको चाहिँ त गाउँपालिकाको अध्यक्ष हुनुभयो, नगरपालिकाको मेयर हुनुभयो, प्रदेश सांसद हुनुभयो, मन्त्री हुनुभयो। अरू कुरा छोड्नुहोस् न, मन्त्री भइसकेपछि नि अहिले उहाँ जिल्ला अध्यक्ष नै हुनुहुन्छ है। र हामीले के भनिरहेका छौँ भन्दा 10 वर्षसम्म तपाईँको जाँदा नेतृत्व त तपाईँको जाँदा पार्टीको नेतृत्व हो नि त, नेतृत्वले तपाईँको जाँदा यसरी बलक गर्यो कि नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगरले भरिएका तमाम युवाहरू ओडा ओडाबाट, जिल्ला जिल्लाबाट, क्षेत्र क्षेत्रबाट चाहिँ त नेपाल तरुण दलमा समावेश हुन चाहन्छन् नि त, यो सङ्गठनमा आउन चाहन्छन् नि त। यो सङ्गठनमा अहिले बलक भइरहेको छ। यसलाई छिटोभन्दा छिटो चाहिँ त हामी नेतृत्वले बाटो खोल्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा हाम्रो आवाज भएपछि तपाईँको चाहिँ त महासमितिको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रष्टसँग उहाँले 6 महिनाको म्याद दिनुभएको थियो र 6 महिनाको म्याद तपाईँको चाहिँ नेपाल तरुण दलको लागि पुग्दैन, तरुण दलको सङ्गठन के अरे अधिवेशन गर्नको लागि पुग्दैन। किन पुग्दैन भन्नुहुन्छ भन्दा यो तपाईँको चाहिँ त ओडा तहदेखि नै हाम्रो सङ्गठन छ। हामी ओडामा अधिवेशन गर्नु पर्यो, क्षेत्रमा तपाईँको चाहिँ त त्यसपछि गाउँपालिका नगरपालिकामा अधिवेशन गर्नु पर्यो, महानगरमा अलि अधिवेशन गर्नु पर्यो, त्यसपछि हामी प्रदेशको चाहिँ त प्रदेश क्षेत्रमा अधिवेशन गर्नु पर्यो, त्यसपछि सङ्घीय क्षेत्र 165 निर्वाचन क्षेत्र छ त्यसमा अधिवेशन गर्नु पर्यो, जिल्ला अधिवेशन गर्नु पर्यो, फेरि 7वटा प्रदेशमा अधिवेशन गर्नु पर्यो र केन्द्रमा आउँदै गर्दा हामीलाई केही नभए पनि 1 वर्षको टाइम हामीले माग्यौँ र त्यो 1 वर्षको टाइम अनुसार अस्ति केन्द्रीय कार्य समितिको बैठकले, योभन्दा अगाडिको केन्द्रीय कार्य समितिको बैठकले, पदाधिकारीको बैठकले नेपाल तरुण दललाई कार्तिकको मसान्तसम्म म्याद उहाँले दिनुभएको छ, त्यो बेलासम्म अधिवेशन गर भनेर।
ठिक छ, तपाईँले
र त्यो बेलासम्म अधिवेशन गर्ने म्याद हामीले पाइसकेपछि हामी विधान संशोधन समिति बनाएर हामी अगाडि बढ्यौँ र त्यो विधान संशोधन समितिले काम पनि गर्यो र अहिले विधानका सबै संशोधनहरू उहाँले चाहिँ त पास गरेर एक चरणको बैठक हामीले सक्यौँ र यसलाई पारित गर्नको लागि केन्द्रीय कार्य समितिको बैठक, सुन्नुहोस्, केन्द्रीय कार्य समितिको बैठक हामी असोजको 5 र 6 गते हामी बस्दैछौँ र त्यसपछि हाम्रो अधिवेशन अगाडि बढ्छ।
ठिक छ, ठिक छ। तपाईँले यति भनिरहँदाखेरि अहिलेको स्थिति र अहिलेको अवस्थासम्म आइपुग्दा तपाईँहरूका गतिविधिलाई निहालेर हेर्ने हो भने राजनीतिक रूपमा राजनीतिक स्वार्थ सिद्ध गर्नका निमित्त मात्र तपाईँहरूको लडाइँ जस्तो देखिएको छ।
हजुर,
यो कुरा तपाईँले स्वीकार्नुहुन्छ नि? राजनीतिक स्वार्थ मात्रै पुरा गर्नका निमित्त तपाईँहरूले यो तरुण दल भनौँ, नेवी सङ्घ भनौँ, यी भातृ सङ्गठन बनेका हुन् कि यिनीहरूको उद्देश्य जनताको जनजीविकासँग जोडिएका सवालहरूमा प्रश्न उठाउने, खबरदारी गर्ने उद्देश्य त तपाईँहरूको यो होला त। तर राजनीतिक स्वार्थका निमित्त तपाईँ लडिरहनु भएको छ, तपाईँको सङ्गठन लडिरहेको छ।
होइन, हामीले गरेका छैनौँ भने हामीले जनताको पक्षमा नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ त तपाईँको जनता, हामी त लोकतान्त्रिक पार्टी हो क्या, लोकतान्त्रिक पार्टीको भातृ सङ्गठन हो।
तपाईँहरूले नारा लगाउनुहुन्छ लोकतान्त्रिक, काम हेर्ने हो भने अराजक मात्रै छ, किन छैन?
सुन्नुहुन्छ होइन? सुन्नु न, अराजक छैन के यो तपाईँको जनता, हामी लोकतान्त्रिक यो विधि पद्धतिभित्रै हामी बसेर काम गरिरहेका छौँ होइन। हामी जनताकै पक्षमा छौँ, जनताकै विषयमा हामीले आवाज बुलन्द गरिरहेका छौँ। हरेक मिडियामा मैले तपाईँ जनता बोल्दाखेरि पनि चाहिन्छ जनताकै पक्षमा मैले चाहिँ आवाज बुलन्द गरिरहेको छु। त्यस कारणले गर्दाखेरिमा हामी अराजक गतिविधिमा हामी छैनौँ र नेपाल तरुण दल एकदम सभ्य भव्य होइन तरिकाले हामी चुनावदेखिको लिएर हरेक ठाउँमा नेपाल तरुण दल प्रस्तुत पनि हुन्छ। अब तपाईँको चाहिँ अब तपाईँले के हेर्नु पर्यो भन्दा अब फेरि 23-24 ठाउँ अथवा चाहिँ त हाम्रो 32-33 ठाउँमा त वडा अधिवेशन मेयर हाम्रो रिक्त भएको पदमा चाहिँ त फेरि चुनाव हुँदैछ नि त मक्सिरमा, सरकारले डिक्लेयर गरिसकेको छ। त्यो विषयमा जाँदाखेरि पनि नेपाल तरुण दल एकदम सभ्य र भव्य तरिकाले प्रस्तुत हुन्छ र जनताको विषयमा नेपाल तरुण दलले जहिले नै सकारात्मक आवाज उठाउँछ।
सुन्नुहोस् न, तपाईँले यति भनिरहँदाखेरि तरुण दलको गुणगान गाइरहँदाखेरि तरुण दलमाथि गम्भीर आरोपहरू लाग्ने गरेका छन्, तपाईँलाई थाहा पनि होला।
हजुर हजुर,
आज म सोध्न चाहे, मैले सोधेका कुराहरूमा यथार्थ हो भने तपाईँले स्वीकारिदिनु होला, मेरो आग्रह यति पनि छ। तरुण दलको अवस्था हेर्ने भने सरकारी कोषको दुरुपयोग गरेको भन्ने गम्भीर आरोप लाग्ने गर्छ, यो कुरा यथार्थ हो या होइन तपाईँ प्रकाश पार्नुहोस्। यो के केसमा भन्नुहुन्छ भने युवा विकासका लागि छुट्याइएको जुन कार्यक्रमहरू छ नि सरकार मार्फत, अर्थात् नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्दाको बखत होस् या सत्तामा रहँदा पनि सत्ताको नेतृत्व नगरिकन सत्तामा रहिरहँदाखेरिको अवस्थाको कुरा होस्, सरकारी कोषको दुरुपयोग गरेको भन्ने आरोप लाग्छ, यथार्थ हो?
होइन, अहिलेसम्म मैले बुझेअनुसार है, तपाईँले कहाँबाट सूचना प्राप्त गर्नुभयो त्यो त मलाई थाहा छैन, तर मैले बुझेअनुसार, मैले अध्ययन गरेअनुसार नेपाल तरुण दलले अहिलेसम्म तपाईँ जान्दा कुनै पनि संस्थाको तपाईँको जान्दा कुनै पनि दुरुपयोग गरेको चाहिँ मैले भेटेको छैन।
यो आरोप त्यत्तिकै लागेका हुन् त?
यथार्थ कुरा होइन, मैले भेटाएको छैन होइन। अब त्यसलाई चाहिँ त खोजमूलक म गर्छु, अनुसन्धान गरौँला नि त।
त्यो ठिक छ, त्यो तपाईँको धर्म हो, आरोप अस्वीकार गर्नुपर्छ। किन भन्दा राजनीतिक दलको कार्यकर्ता सिपाही भइसकेपछि नेतृत्वको गुणगान गाउनु त्यो धर्म हो।
हजुर होइन, एउटा कुरो नेपाल तरुण दल भनेको तपाईँको चाहिँ त एउटा सुन्नु न, मैले त भने नि यसमा तपाईँको चाहिँ त अलिकति परिपक्व युवाहरू छन् के, तरुण दलभित्र तपाईँको चाहिँ त सबै परिपक्व युवाहरू छन् र यसले अहिलेसम्म कुनै पनि राज्य कोषको पैसा दुरुपयोग गर्यो भनेर चाहिँ त मैले न्युज पढेको छैन।
सरकारी गम्भीर आरोप लाग्ने गरेको छ, तपाईँ गएर एकचोटि रिसर्च गर्नु होला। यो के को केसमा भनेर मलाई सोध्नुहुन्छ भने म अझ प्रकाश पारिदिन्छु।
हजुर
युवा विकासका लागि जुन कार्यक्रमहरू सरकारले छुट्याउने गर्छ नि, युवा स्वरोजगार कार्यक्रमहरू लगायतका यावत कार्यक्रमहरू, त्यो कार्यक्रमको बेला तरुण दलका पदाधिकारी होस् या सदस्य हुन्, त्योसँग प्रत्यक्ष जोडिएर त्यहाँ लागेर सरकारी कोषको दुरुपयोग गरेको भन्ने आरोप लाग्ने गर्छ।
हजुर हजुर
तपाईँले होइन भनिरहनु गर्छ, ठिक छ।
होइन
सरकारी नियुक्तिमा पनि हस्तक्षेप गर्ने गरेको पाइन्छ अरे नि त, हो तरुण दल।
होइन, एउटा कुरो तपाईँले यो के छ भन्नुहुन्छ भन्दा नि, यो तपाईँ जाँदा नेपाल तरुण दलको केन्द्रीय सदस्य अथवा पदाधिकारी अथवा अध्यक्ष भनेको कुनै चाहिँ त यो राज्य सरकारको चाहिँ त मन्त्री होइन क्या, सुन्नु भएको छैन नि?
मैले मन्त्री भनिरहेको छैन, सुन्नु न, तरुण दलका के पदाधिकारीहरू तपाईँको दलका नेताहरूसँग के निकट हुँदैनन्, नजिक हुँदैनन्?
होइन होइन, नेतासित नजिक हुन्छन् त
अनि नजिक हुँदा अनि के तपाईँको यहाँ गुणगान गाउँदा अर्थात् चाकडी गर्दा त अध्यक्ष बनिन्छ भने चाकडी गर्दा के मन्त्रीबाट बजेट हाल्न सकिँदैन, कार्यक्रम प्रोजेक्टहरू ल्याउन सकिँदैन?
होइन, तपाईँको त प्रोजेक्टहरू ल्याउँछन्, तर सुन्नु न, तपाईँको चाहिँ त यसले सकारात्मक काम गर्नलाई मात्रै तपाईँको चाहिँ त नेपाल तरुण दल सक्षम छ क्या अहिलेसम्म।
त्यहाँ आर्थिक अनियमितता भएन भनेर कसरी भन्नुहुन्छ तपाईँ? सुन्नुहोस् न हजुर, यो आरोप मैले लगाएको होइन,
यहाँ तपाईँ सुन्नु, यहाँ त्यसरी तपाईँको कुरामा म फिटिकै म त्यो सुन्नु, त्यो आरोपप्रति म तपाईँ चाहिँ त म स्वीकार्दिनँ हेर्नुहोस् है तपाईँको यो कुरा।
यो आरोप मैले लगाइएको होइन। ठिक छ, तपाईँको धर्म हो,
तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नेपाल तरुण दलले अस्ति तपाईँको चाहिँ त जाजरकोटमा र रुकुम पश्चिममा भूकम्प गयो नि, रुकुम पश्चिममा भूकम्प जाँदै गर्दाखेरिमा हामीले त्यहाँ अस्थायी टहरा, हामीले त्यहाँ गएर तपाईँ जाँदा 72-73वटा अस्थायी टहरा एउटा ठाउँमा र हामीले सदरमुकामदेखिको लिएर टोटल हामीले चाहिँ 150वटा जति तपाईँको अस्थायी टहरा नेपाल तरुण दलले बनाएर आएको छ। त्यो टहरा बनाउँदै गर्दाखेरि नेपाल तरुण दलले कुनै व्यापारीसित कुनै बिना सुन्नु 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 यो प्रश्न पार्नै पर्छ, कुनै व्यापारीसित कतै कुनै चाहिँ त राज्यका चाहिँ त मान्छेसित हामीले पैसा मागेका छैनौँ, हामीले चन्दा उठाएका छैनौँ र हामीले तपाईँ जाँदा हाम्रै तरुण दलका केन्द्रीय सदस्यहरूबाट 1000, 2000, 3000, 4000, 5000 होइन कति दिन सक्छ त्यो पैसा उठाएर हामीले रुकुममा गएर जाजरकोटमा गएर टहरा बनाएर त्यो पनि तपाईँ जाँदा जस्ता निलो जस्ताले छाएर तपाईँले अहिले फेसबुकमा तरुण दलको के अरे हाम्रो पेज छ तरुण दलको, त्यो पेजमा गएर नि हेर्न सक्नुहुन्छ होइन।
ठिक छ, मैले तपाईँले ठीक छ, मैले सुन्नुहोस् न,
त्यो गर्दै गर्दाखेरि पनि हामीले 1 रुपियाँ पैसा पनि तपाईँ जाँदा दुरुपयोग नगरिकन, कसैसित चन्दा नमागिकन, व्यापारीसित पनि चन्दा नमागिकन नेपाल तरुण दलले काम गरेर आएको इतिहास छ, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ।
ठिक छ, तपाईँले यति भनिरहँदाखेरि ठिक छ, तपाईँले गरेका राम्रा गतिविधिहरू जनताले निहालिरहनु भएको छ।
हजुर
यसको परिणाम त 84मा तपाईँहरूले भोग्नु नै हुन्छ, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, तपाईँहरूले गरेका गतिविधिहरू जनताले सहज रूपमा निहालिरहेका छन्। यहाँतर्फ नजाऊ, तर तरुण दलतर्फ लागेका आरोपहरू तपाईँ आज खण्डन गर्नुहोस्, पुष्टि पार्नुहोस्, हो या होइनतर्फ होइन।
हजुर
मैले लगाइएका आरोप होइनन् कि यी तरुण दलमाथि लागेकै वास्तविक आरोपहरू हुन्।
होइन, अहिलेसम्म सुन्नु सुन्नु, अहिले तपाईँको चाहिँ त मैले धेरै ठाउँमा नि मैले बहस गरेको छु, म टेलिभिजनमा नि होइन।
चाहे तपाईँ राष्ट्रिय टेलिभिजनमा हेर्नुहोस्, चाहे पत्र पत्रिकामा हेर्नुहोस्। ठिक छ,
तर तपाईँको चाहिँ एउटा कुरो के छ भन्दा अहिलेसम्म नेपाल तरुण दललाई यस्तो किसिमको आरोप, म तरुण दलको निकै लामो इतिहास सुन्नु सुन्नु, म तरुण दलको निकै लामो इतिहासबाट तपाईँ जाँदा आज केन्द्रीय समिति भएको होइन।
आज तपाईँ यहाँ सामना गर्दै हुनुहुन्छ, ठिक छ,
म तरुण दलको गाविस अध्यक्ष हुँदै, जिल्ला सदस्य हुँदै, सङ्घर्ष समितिको जिल्ला सदस्य हुँदै, क्षेत्रीय कोषाध्यक्ष हुँदै, क्षेत्रीय अध्यक्षको टिकट पाएर तपाईँको चाहिँ त अहिले केन्द्रीय कार्य समितिमा छु। त्यस कारणले गर्दा मेरो लामो यो एउटा कालखण्ड चाहिँ त नेपाल तरुण दलमा बितेको छ र मैले अहिलेसम्म कुनै पनि तरुण दलका अध्यक्षहरूले तपाईँको चाहिँ त यस्तो किसिमको तपाईँको चाहिँ त दुरुपयोग गरे राज्यको ढुकुटी नेपाल तरुण दलले भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छैन।
मैले तपाईँले गर्नुभयो, सुन्नुहोस् न, त्यो तपाईँले सुन्नुभएको होइन होला, ठिक छ।
लभजी
अनि अर्को कुरो के छ भने तरुण दलमाथि लाग्ने आरोप, आन्दोलनको नाममा आर्थिक दुरुपयोग गरेको भन्ने यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँ।
हजुर होइन, तपाईँको चाहिँ
तपाईँ राजनीतिक दल, एउटा राजनीतिक दलको सदस्यता लिइसक्नु भएको मान्छे, तरुण दलको केन्द्रीय सदस्य भइसकेको मान्छे, यो आरोप मैले लगाइएको होइन। यी आरोपहरू तपाईँ आज गएर अध्ययन गर्नुहोला। आन्दोलनको नाउँमा आर्थिक दुरुपयोग भएको कुरा तरुण दलले गरेको कुरा स्वीकार्नुहुन्छ नि यो कुरा तपाईँ कि गलत हो यो पनि?
होइन, तपाईँको चाहिँ के छ भन्नु छ भन्दा नि आन्दोलनको नाममा पनि तपाईँको चाहिँ त नेपाल तरुण दलले राज्यको पैसा चाहिँ दुरुपयोग गरेको छैन।
सुन्नुहोस्, कसरी गरे आहा भन्,
सुन्नु सुन्नु, तपाईँले यो हावा तपाईँको चाहिँ त्यो पस्नै तपाईँको मिलिरहेको छैन कि एकदम।
कसरी मिलेन भने मैले लगाएको आरोप हो र
सुन्नु न, अहिलेसम्म नेपाल तरुण दलले जहिले पनि तपाईँको आन्दोलनमा गरेको छ, आफ्नै पैसा खर्च गरेको छ। हेर्नुहोस्, कोहीसँग पैसा मागेको छैन के होइन।
यो आरोप कहाँबाट लाग्यो त भने मैले लगाएको आरोप त होइन नि।
राज्यको पैसा त हामीले त तरुण दलले त कहीँ चलाएकै छैन।
होइन, यो तपाईँले भनिरहँदा आन्दोलन भनेको नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहँदाका बखत होस् या नेतृत्वभन्दा बाहिर रहेको कुरा, काङ्ग्रेसमाथि भएको अट्याकको कुरो होस् चाहे तरुण दलभित्र भएका अराजक गतिविधि नहुन बाहिरबाट भएका अट्याकको कुरोहरूमा होस्, तपाईँहरू बाहिर सडकमा उत्रिँदाखेरि नेपाली काङ्ग्रेस पार्टीबाट तपाईँहरूलाई सहयोग हुँदैन, दलले सहयोग गर्दैनन्, सरकारमा रहेका मन्त्री नेताहरूमाथि कसैले अट्याक गर्दा तपाईँहरूले प्रतिकार गर्नुहुन्छ गर्नु हुँदैन?
कुरो बुझ्नुहोस् है। होइन, हामी तपाईँको त
त्यहाँबाट तपाईँहरूले आन्दोलनको नाउँमा आर्थिक अनियमितता भयो भन्दा मैले लगाए आरोप हो र भने जनताले लगाउने गर्छन्।
होइन न, तपाईँको चाहिँ जनताले पनि तपाईँको चाहिँ त अहिलेसम्म नेपाल तरुण दललाई कुनै प्रश्न तपाईँको चाहिँ सुन्नु न,
हुन त अहिलेको तरुण दल, यहाँ सुन्नु न, अहिलेको तरुण दलको अवस्था हेर्दा त के नै आरोप लाउँथे र तरुण दल छ कि छैन भन्ने स्थितिमा छ।
होइन, तरुण दल प्रष्टसँग छ होइन।
कसरी छ अहिले देखिएकै छैन।
तरुण दल तपाईँको चाहिँ मैले भने नि त, तरुण दल तपाईँको चाहिँ त आफ्नो किसिमले काम गरिराखेको छ कि है। हामी तपाईँको चाहिँ त भूकम्पमा जाँदाखेरि त तरुण दल त्यहाँ छ, जहाँ तपाईँको चाहिँ त जनतालाई दुःख पर्छ त्यहाँ तरुण दल पुगेको छ होइन। बाढी पहिरोमा तरुण दलले चाहिँ त सहयोग गरिरहेको छ, त्यहाँ तरुण दल पुगेको छ। हाम्रो तपाईँको त जिल्लाको तरुण दलहरू दुःख परेको ठाउँमा पुगेको छ। सुन्नु न, सुन्नु सुन्नु, यो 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 तपाईँको यो सबै यो कुरा छ नि, यहाँ सुन्नु, यो तपाईँको एउटा कुरो तपाईँहरूले पहिला तरुण दलको बारेमा अध्ययन गर्नु पऱ्यो के, पत्रकार साथीहरूले पनि सुन्नु।
मैले तपाईँलाई यहाँ सुन्नु न, तपाईँ दुःख परेको ठाउँमा तरुण दल पुगेन मैले भनेकै छैन, अध्ययन गरेरै भनिरहेको छु, मैले अध्ययन गरेरै भनिरहेको छु।
वडादेखिको जिल्लासम्मको तरुण दलले तपाईँको हरेक सुख दुःखमा, नेपाली जनतालाई परेको हरेक सुख दुःखमा, या बाढी पहिरो होस् या विपदको बेलामा होस् होइन, या चाहिँ त दुर्घटनामा होस्, हरेक ठाउँमा नेपाल तरुण दलका साथीहरू त्यो विपदमा पुगेर मलमपट्टि लगाउने ठाउँमा अग्र स्थानमा नेपाल तरुण दल छ।
ठिक छ, तपाईँले सुन्नुहोस् न,
र त्यो तपाईँले चाहिँ जिल्लादेखिको सुन्नु, जिल्लादेखिको वडासम्म नेपाल तरुण दलले आफ्नो किसिमले काम गरिरहेको छ
तपाईँले ठिक छ, तपाईँले राम्रा काम गर्नु भएको छ भने जनताले निहालिरहनु भएको छ, नराम्रा सुन्नुहोस् न, नराम्रा कामको बहसै नगर्ने।
होइन। जनताले होइन, जनताले निहालेको छ नि त, हामी ए बाबा हामी जनताकै बिचमा छौँ
तपाईँले भन्न खोजेको कि गुणगानै गाइदिनुहोस् तरुण दलको भन्न खोजे हो?
होइन। गुणगानै गाइदिनुहोस् भन्न खोजे होइन कि मैले,
अनि गलतलाई त गलत भन्नुहोस् न तपाईँहरू, चाहे के अरे तपाईँको तरुण दलको कुरा गर्नुहोस्, चाहे पार्टीको कुरा गर्नुहोस्, चाहे नेभी, गलतलाई गलत भन्ने बानीको विकास गर्नुहोस् न तपाईँ।
होइन होइन तरुण होइन, मैले गलतलाई गलत पनि भनेको छु कि हामी सुन्नु न, लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्र पार्टीको कार्यकर्ता हो।
अनि मैले लगाएको आरोप हो त यो।
हामीले त तपाईँको चाहिँ त आफ्नो विचारलाई बन्दगी राखेर हामीले सुन्नु सुन्नु, आफ्नो विचारलाई बन्दगी राखेर सबै नेताले चाहिँ त राम्रै गरेका छन् होइन।
ठिक छ, विचारलाई
सबै नेपाली काङ्ग्रेसभित्रका नेताहरू चाहिँ त दुधले नुहाएका छन् होइन, तरुण दलभित्र पनि सबै दुधले नुहाएका छन्, म भनिराखेको छैन नि त। तर तरुण दलको जुन संस्था छ, सिङ्गो सङ्गठन छ, संस्था छ, त्यो संस्थाको तपाईँको चाहिँ त त्यसले तपाईँको चाहिँ त अहिलेसम्म कुनै पनि कुरामा तपाईँको चाहिँ त
त्यो गरेका छैन भन्ने आधार भन्नुहोस् न, ग्यारेन्टी के छ? तरुण दलले गलत गर्दै गर्दैन भन्ने कुनै ग्यारेन्टी छ?
सुन्नु न, नेपाल
तरुण दलले गलत गर्दै गर्दैन भने त अहिलेसम्मको स्थितिमा हेर्ने भने त अरू पार्टी त शून्य भएर त काङ्ग्रेस त एक नम्बर पार्टी मात्रै नभएर 2/3 बहुमत आउनु पर्ने भने तपाईँको जस्तो जुन भाष्य निर्माण गरिरहनु भएको छ नि,
सुन्नु न, नेपाली काङ्ग्रेस पार्टी तपाईँको चाहिँ त अहिले पनि 2079 को निर्वाचनमा पनि त संसदको सबभन्दा ठुलो पार्टी हो कि होइन?
ठुलो पार्टी भएर भएन हजुर, काम के गर्यो भन्ने सुन्नुहोस् न,
सुन्नु न, संसदको सबभन्दा ठुलो पार्टी हो नि त। तर आज तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस सत्तामा त तपाईँको चाहिँ छ, तर आफ्नै नेतृत्वमा त छैन नि त, सरकारको प्रधानमन्त्री छैन नि त आजसम्म काङ्ग्रेस।
सुन्नुहोस् न, तपाईँ बचाउतर्फ नलाग्नुहोस्।
सुन्नुभयो नि,
नेपाली काङ्ग्रेस भनेको तपाईँले भन्नुहुन्छ, तपाईँकै भाषा मैले सपोर्टै लिएर भने, तपाईँकै पार्टीका नेताहरूले भन्छन् 2007 साल प्रजातन्त्र स्थापनादेखिको विरासत बोकेको पार्टी नेपाली काङ्ग्रेस भन्नुहुन्छ, हो तपाईँहरूले भन्ने यही हो। तर 2007 सालदेखि स्थापना भएको पार्टी अहिलेसम्म आइपुग्दा के परिवर्तनका लागि नेपाली काङ्ग्रेसले योगदान दियो र नेपाली जनताका लागि के काम गर्यो? तपाईँहरूले काम गर्नुभएकोमा देशको अवस्था हेर्नुहोस्, देशको आर्थिक अवस्था हेर्नुहोस्, देश आर्थिक अवस्थासँग जुझिरहेको छ। अहिलेका नेताहरूको अवस्था चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे माओवादी आफ्नो निज स्वार्थ सिद्ध गर्नका निमित्त लागि परेका छन्।
सुन्नु न,
जनताका लागि के गर्नुभयो भने त्यो भन्नुहोस् न तपाईँ।
अहिलेसम्म तपाईँको चाहिँ त हेर्ने हो भने सबैभन्दा धेरै काम देश निर्माणको लागि जनताको पक्षमा सबैभन्दा धेरै काम तपाईँको 2015 सालमा बीपी कोइरालाको सरकारदेखिको लिएर आजसम्म हेऱ्यो भने नेपाली काङ्ग्रेसकै पालामा राम्रो काम भएको छ। यो कुरा सुन्नु न, तपाईँको चाहिँ त विगतलाई चाहिँ हेर्दै नहेर्ने।
विगतमा नजाउँ, वर्तमानमा जाउँ न। विगतमा ठिक छ, मैले काङ्ग्रेसले कामै गरे छैन त भन्ने होइन नि।
सुन्नु न, हिजो 2048 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुँदै गर्दाखेरि गिरिजाबाबुले बसाएको जग होइन यो अर्थतन्त्रको जग।
विकासको जग कसले बसाएको
तपाईँले के अब गिरिजा र बिपीकै गरेका कामको जस लिएर गुणगान गाउँदै हिँड्ने अवस्था हो यो?
होइन? सुन्नु न, त्यस कारणले बसाएको जग त आखिरीमा चाहिँ त गिरिजाबाबुले हो नि त।
देशको अवस्था के छ निहालिरहनु भएको छ तपाईँले? त्यो गुणगान गाउने समयलाई यहाँ युटिलाइज गर्नुहोस् न भने।
2048 सालमा सुन्नु न, 2048 सालमा गिरिजाबाबुले बसाएको जग हो कि होइन? आज अर्थतन्त्रको जग, देशको विकासको जग गिरिजाबाबुले बसाएको हो कि होइन? त्यस कारणले गर्दाखेरिमा आज तपाईँको चाहिँ आजको दिनमा आउँदै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि तपाईँले मलाई भन्नुहोस् त, नेपाली काङ्ग्रेस सत्तामा हुँदा यो कुरा गरेन, तपाईँ भन्नुहोस् न।
गरेन कुरा नजाऊ, गरेन त थुप्रै गर्नु भएको छैन। उद्योग धन्दा भएका बेचेर खानुभयो, नदीनाला बेचेर खायो, काङ्ग्रेसले आरोप लाग्ने गरेर मैले लगा होइन यो।
सुन्नु न, यो तपाईँको चाहिँ त एउटा यो मिडियाकर्मीका पत्रकार साथीहरूलाई सुन्नु न, एउटा कुरा म तपाईँलाई सुन्नु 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 न, जनताको कुरा पनि मैले प्रश्न सुनेको छु के, हेरेको छु के, सुन्नु न, होइन भने
फेरि तपाईँ सुन्नुहोस्, सुन्नु न, फेरि साझा सञ्चारले आरोप लाग्यो नभन्नु होला, यो जनताले लगाएको आरोप हो। कुन चाहिँ जनताको सुन्नु? आफ्ना कार्यकर्ताका समस्या र गुनासा सुन्ने, जनताका भन्ने?
कार्यकर्ताको बिचमा भन्दा पनि सबैभन्दा धेरै जनताको सुन्नु सुन्नु होइन त सुनिराखेको छु, किन सुनेको छैन?
जनताले के भन्छन् सुन्नु भएको छ? ल भन्नुहोस् न के भन्छ? ल काङ्ग्रेसप्रतिको दृष्टिकोण कस्तो छ?
खालि तपाईँको चाहिन्छ तपाईँको के अरे कल कारखाना बेच्यो काङ्ग्रेसले, सुन्नु न सुन्नु न, काङ्ग्रेसले कारखाना बेच्यो, काङ्ग्रेसले आज यत्र वित्तीय संस्थाहरू बनायो, ब्याङ्कहरू बनायो भनेर नि तपाईँले सुन्नु न, त्यही तपाईँको चाहिँ सुन्नु न, कमर्सियल ब्याङ्क बनाउने नीति कसले ल्याएको?
महिला आरोप हो, महिला आरोप हो। कुन चाहिँ वित्तीय संस्था? नेपाली काङ्ग्रेसले बनाए कमर्सियल ब्याङ्क। ए काङ्ग्रेसले लिएको हो?
काङ्ग्रेसको नीति होइन यो, गिरिजाबाबुको नीति होइन त।
कहिले ल्यायो? कहिले ल्यायो?
सुन्नु, 2048 साल पछाडिको निर्वाचन पछाडि गिरिजाबाबु प्रधानमन्त्री भएपछि ल्याएको नीतिमा परेको होइन यो वित्तीय संस्थाहरू।
त्यो प्रकाश पारिदिनुहोस्। अहिले
आज तपाईँ जान्दा यो वित्तीय संस्थाबाट कति मान्छेले रोजगार पाएछन्, अनि त्यसलाई चाहिँ नहेर्ने, यत्र हस्पिटलहरू बनाएको छ काङ्ग्रेसले, सुन्नु सुन्नु, यत्र हस्पिटलहरू बनाएको छ काङ्ग्रेसले, ती विषयमा नहेर्ने होइन।
यो तपाईँलाई नेपाली, त्यसो भए हामी यसरी बुझौँ, नेपाली काङ्ग्रेसले कुन हस्पिटल बनायो
तपाईँको चाहिँ आज यी जति पनि हस्पिटल बनाएको छन् कसको पालामा बनेको भन्नु तपाईँ?
भन्नुहोस् न? सबै राजाका पालामा बन्यो भन्ने आरोप त लाग्यो।
कहाँ राजाको पाला कुन हस्पिटल थियो? एउटा वीर हस्पिटलको अवस्था कस्तो थियो, आज कस्तो भइरहेको छ हेर्नुहोस् त होइन।
कसको नि त्यसको अवस्था नि त्यही छ, सुधार त भएन।
पाटन हस्पिटलको हिजो चाहिँ त कस्तो थियो अवस्था, आज कस्तो छ होइन। यी कुरालाई त तपाईँहरूले मध्यनजर गर्नु पऱ्यो नि त, पत्रकार मित्रहरूले गर्नु पऱ्यो के
हामीले मध्यनजर गरिरहेका छौँ। हामीले मिडिया मार्फत कमजोरी गलत भएका भ्रष्टाचार आर्थिक अनियमिततामाथि बहस गर्ने हो, ठिक छ। यदि भनिरहँदाखेरि अनि अहिलेको अवस्थामा हेर्ने हो भने सत्ता गठबन्धनको कुरा गरौँ। अहिले तपाईँ सत्ता गठबन्धनमा आसीन हुनुहुन्छ।
हो
धनराज गुरुङप्रति लागेको आरोप सहकारी प्रकरण छ, यो के हो?
होइन। अब एउटा कुरो के छ भन्दा नि, यो सत्ता गठबन्धन र धनराज गुरुङप्रति लागेको आरोपकै तपाईँको क्वेसनै मिलेन के होइन।
किन मिलेन?
हामी नेपाली काङ्ग्रेस, सुन्नु न, हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले हामी अहिले सत्तामा छौँ होइन।
किन मिलेन भन्नुहोस् न, किन मिलेन?
यो सत्तामा हामी तपाईँको चाहिँ त गएको त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिले यता कहिले उता होइन, कहिले कुन पार्टीसित मिल्नुहुन्छ कहिले कुन पार्टीसित मिल्नुहुन्छ, अस्थिरता उहाँले निम्ताउनु भयो कि। स्थिरताको लागि हामी एक ठाउँमा आएको होइन। दुईवटा ठुला शक्तिहरू यो हामी फर्स्टचोटि मिल्या हो र 2072 को संविधान जारी गर्दाखेरि पनि हामी सँगै थियौँ, काङ्ग्रेस र एमाले। काङ्ग्रेस र एमाले सत्तामै भएको कारणले 2072 को संविधान जारी गर्न सफल भएको हामी। 2046 सालको आन्दोलन चाहिँ तपाईँको चाहिँ त राजा महेन्द्रले गरेको पञ्चायती व्यवस्थालाई फाल्नको लागि पनि हामी काङ्ग्रेस र एमाले नै सडकमा थियो, गणेशमान सिंहको नेतृत्वमा, सुन्नुहोस् यहाँ होइन।
ठिक छ, तपाईँ
त्यो हुँदाखेरि पनि हामी काङ्ग्रेस र एमाले नै तपाईँको चाहिँ सडकमा थियौँ, हामी चाहिँ बहुदल ल्याउन सफल भएको। त्यस कारणले गर्दाखेरिमा अहिले हामी दुईवटा ठुला दल हामी मिल्दै गर्दाखेरि पनि तपाईँको चाहिँ त हामी राज्यमा सुशासन दिनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, संविधान संशोधन गर्नको लागि हाम्रो सात बुँदे हामीले प्रष्ट पारेका छैनौँ नेपाली जनतालाई। त्यो विषयमा त अब हामी जाँदैछौँ नि त। सरकारको सहयोग सुन्नु न, सरकार आज बनेको 2 महिना पनि भएको छैन, पुगेको छैन होइन।
कहिले जानुहुन्छ?
हनीमुन डेज यसले पार गर्नु पर्यो सरकारले होइन। ती विषयहरू त भोलि आउला नि त। यो सरकारले कति काम गर्न सक्छ, कति काम गर्न सक्दैन, ए बाबा जनताले पनि त हेर्ला नि भोलि
अब भ्रष्टाचारीलाई यो सरकारले कानुनको कठघरामा उभ्याउँछ,
उभ्याउँछ।
के छ विश्वास गर्ने आधार?
अब तपाईँको विश्वास गर्ने आधार भयो त ठ्याक्कै तपाईँको चाहिँ त अहिले म मन्त्री होइन, होइन सुन्नु न,
होइन, यो गठबन्धनमाथि सुन्नुहोस् न, यो गठबन्धनमाथि जनताले विश्वास गर्ने आधार चाहिँ के? एक दुई दिन प्रश्न पार्दैन न तपाईँ। यो कारणले गर्दा जनताले विश्वास गर्नुपर्छ भन्ने आधार त हुन पर्यो नि त।
होइन होइन होइन, एउटा कुरो के छ भन्दा पहिलो कुरो यो गठबन्धन बन्नुको एक नम्बर उद्देश्य भनेको देशमा स्थिरता ल्याउने, बुझ्नुभयो कुरो बुझ्नुभयो नि, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र संविधान संशोधन गरेर हामी अगाडि बढ्ने।
संविधान संशोधन के का लागि आवश्यकता हो यो?
सुन्नुहोस्, सुन्नु न, नेपाली जनताको लागि सुन्नुहोस्। अहिले कारण के छ संविधान संशोधन गर्नुपर्ने अवस्थामा हामी किन पुगियो भन्दा तपाईँको चाहिँ त यो निर्वाचन प्रणालीले देशमा स्थिरता कायम गरेन।
कुरो बुझ्नुभयो? त्यस कारणले गर्दा यी हाम्रा समानुपातिक सिटहरू होइन, समानुपातिक तपाईँको चाहिँ त प्रणालीमा जुन हामी चाहिँ त यो 2072 को संविधान पछाडि हामी गयौँ होइन, यसले के गर्यो भन्दाखेरिमा चाहिँ समानुपातिकको नाममा नेताका आफ्ना खोल्टीका मान्छेहरू समानुपातिकमा हाल्ने होइन, र त्यसो त त्यो कोटा पुर्याउनको लागि मात्रै सीमित बनाएर भएन कि बरु हामी समानुपातिकलाई प्रत्यक्ष निर्वाचनबाट पो ल्याउन सकिन्छ कि भन्ने किसिमले हामीले अहिले अध्ययन अनुसन्धान तपाईँको चाहिँ त भइरहेछ।
भनेपछि अबको के
मैले त के सुझाव दिइरहेको छु भन्दा तपाईँको यो मिडिया मार्फत पनि सुन्नु सुन्नु
अहिलेका राजनीतिक दलहरूले प्रत्यक्ष कार्यकारी प्रमुख नेपालमा चाहलान् र भन्ने रुचाएका छन्, आफ्नो खुट्टोमा आफै बञ्चरो कोही हान्छ, जनताले त यही भन्छ। मैले भने होइन, फेरि तपाईँले आरोप लाउनुभयो भन्नु होला।
होइन होइन, कार्यकारी प्रमुख मैले कहाँ भने
प्रत्यक्ष कार्यकारी भने के
होइन, प्रत्यक्ष कार्यकारी प्रमुख त मैले भनेकै छैन नि त।
के चाहिँ संविधान संशोधन भयो भने के चाहिँ कुरा संविधानमा परिमार्जन हुन्छ?
होइन, तपाईँको चाहिँ त यही संसदीय व्यवस्थालाई पनि हामी परिमार्जित गर्न सक्दैनौँ
भनेपछि समानुपातिक सांसद खारेज गर्ने।
होइन, खारेजै पनि नहोला होइन, यसलाई केही सङ्ख्या घटाउन सकिएला, केही व्यवस्थित तरिकाले व्यवस्थित बनाउन सकिएला होइन, प्रदेशको समानुपातिकहरूलाई खारेजै गर्नुपर्ने अवस्था पनि आउन सक्छ होइन। तपाईँको चाहिँ त भोलि के अरे हामी तपाईँको चाहिँ त प्रदेशमा तपाईँको चाहिँ त जाँदै गर्दाखेरिमा अहिले एउटा विज्ञ समूह बनाएर पनि यो विज्ञ समूहले तपाईँको चाहिँ त भोलि संविधान संशोधन गर्ने विषयमा यी ठाउँमा हाम्रो त्रुटि छ, यी ठाउँमा हामीले चाहिँ सच्याउनु पर्छ भनेर एउटा सुझाव पनि देला होइन। ती विषयमा त अध्ययन होला नि त। यी दुईवटा ठुला शक्तिहरू एक ठाउँमा आउँदै गर्दाखेरि त त्यहाँ त छलफल होला नि त।
ठिक छ, तपाईँले धेरै कुरा राख्नुभयो, वर्तमान सरकारको पनि तपाईँले गुणगान गाउनुभयो।
हजुर,
यति भनिरहँदाखेरि वर्तमान सरकारका समस्याहरू पनि त निहाल्नु भयो होला नि। समस्याकै कुरा गर्ने हो भने अस्थिरता र निर्णयमा असक्षमता, अहिलेको सरकारकै कुरा गरिरहेको छु। अस्थिर, यो स्थिर छ भन्ने विश्वास गर्ने आधारै छैन, अस्थिर भनौँ न एक हिसाबले। निर्णय गर्न असक्षम भन्ने नै आरोप लाग्ने गर्छ, सही हो नि यो कुरा।
कस्तो निर्णय गर्न असक्षम भने
निर्णय भनेको जनताको जनजीविकासँग जोडिएका कुराहरू, जनताले दिएको मेन्डेट अनुरूपका कुराहरूमा
के चाहिँ भएन भन्नु न।
के चाहिँ गर्यो त ल सरकारले 2 महिनामा जनताले देखिने परिणाममुखी काम चाहिँ के गर्यो त्यो भन्नु नि तपाईँ।
होइन, तपाईँको चाहिँ त 2 महिनामा मैले भने नि त यो सरकारले कम्तीमा नै 100 दिन पार गरोस्।
होइन, 200 दिन भने चान्चुने हो, 200 दिनमा परिणाम दिन सकिँदैन।
सुन्नु न, एउटा कुरो के छ
केही नभए पनि सरकारका सुधार उन्मुख त केही लक्षणहरू त देखा पार्नु पर्यो नि त। के चाहिँ लक्षण देखा पर्यो त सरकार सफल दिशातिर उन्मुख छ?
होइन
तपाईँकै भाषामा तपाईँले भन्न खोज्नु भएको जनताको जनजीविका हरेक कुराबाट यो सरकार पूर्ण सफल छ भन्न खोज्या त हो तपाईँले, तर लक्षण के भने
होइन न, पूर्ण सफल छ। सुन्नु सुन्नु, अहिले नै तपाईँको चाहिँ त यो कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ, अहिले नै पूर्ण सफल सरकार भइसक्यो र पूर्ण असफल भइसक्यो भन्ने आधार छैन नि त।
सफलको
सरकार त तपाईँको चाहिँ त बल्ल 2 महिना भएको छ, हनिमुन डेज पार गरेको छैन, 100 दिन पार गरेको छैन। अनि यो सरकारलाई तपाईँ चाहिँ त पूर्ण सफल र पूर्ण असफल भन्ने कुरा कहाँनिर आउँछ ल भन्नुहोस् त?
लक्षण त होइन, लक्षण त देखा पर्नु पर्यो नि त।
होइन, लक्षण त तपाईँको चाहिँ त देखा पर्नु पर्छ होइन, तर चाहिँ अहिले तपाईँको चाहिँ त हिजोको सरकारले जस्तो, प्रचण्डले जस्तो, रविले जस्तो हामी यो गर्दैछौँ भनेर चाहिँ त हाम्रो अहिलेको सरकारले मिडिया ट्रायल गर्दैन कि।
त्यही गरिरहेको छ, किन नगर्नु?
यसले सुन्नु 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 सुन्नु, यसले तपाईँको चाहिँ त काम गरिराखेको छ, यसको परिणाम समयमा आउँछ।
ठिक छ, तपाईँले यदि भनिरहँदाखेरि अहिलेको गठबन्धनको कुरा गर्दा विकास आयोजनामा ढिलाइ, त्यो विगतको समस्या पनि अहिले पनि त्यही समस्या छ, यो कुरा तपाईँले स्वीकार्नु होला। भ्रष्टाचार र पारदर्शितामा कमी, कुरा त सही हो नि। अहिलेको गठबन्धनका कुरा गर्ने हो भने तपाईँकै पार्टीका नेता धनराज गुरुङमाथि के न्यायोचित रूपमा लगाइएको हो त्यो सहकारीको ट्याग रविबाट तपाईँको के अरे दलसम्म सरिसक्यो। तपाईँहरूले यदि होइन भन्नुहुन्छ, धनराज गुरुङप्रति लगाइएको आरोप गलत हो भन्नुहुन्छ, आधार के?
होइन होइन, एउटा कुरो तपाईँको चाहिँ सुन्नु न, तपाईँले सुन्नु न, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नि, नेपाली काङ्ग्रेसका उपसभापतिमाथि लगाइएको आरोप होइन, तपाईँको चाहिँ त हिजो रवि लामिछानेमाथि लगाइएको आरोप के एउटै हो?
सहकारीको ट्याग त यहाँ पुगिसक्यो नि त, काङ्ग्रेससम्म पुग्यो। यो मैले गलत भने हो भने भन्नुहोस्, न्यायोचित हो,
एउटै हो।
बाटो फरक होला, केस त एउटै हो नि, प्रकरण त एउटै हो नि।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु, तपाईँ स्पष्ट क्लियर सुन्नु, मेरो कुरा सुन्नुहोस् न तपाईँ। पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भन्दा रवि लामिछाने भनेको गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो कि होइन? प्रबन्ध निर्देशक भइसकेपछि त्यो गोर्खा मिडियामा कुन कुन सहकारीबाट कति पैसा आयो र त्यो सहकारीबाट आएको पैसा कति अपचलन भयो भन्ने कुरा अनुसन्धान गर्नको लागि छानबिन समितिको माग गरे हो कि होइन काङ्ग्रेसले? त्यो छानबिन समिति बनेको हो कि होइन? बनेको हो नि त। त्यो छानबिन समिति बने अनुसार उसले चाहिँ त 9 मिनटमा काङ्ग्रेसलाई चट भन्थ्यो, 9 घन्टा बयान दिनु पऱ्यो कि परेन रवि लामिछानेले? तर नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ मितेरी सहकारीको अध्यक्ष हो, प्रबन्ध निर्देशक हो, अनि हो के त्यसको पदाधिकारी हो?
प्रबन्धन निर्देशक पदाधिकारी हुनेले मात्रै
उहाँको पूर्व पत्नीले, यहाँ सुन्नुहोस् है, तपाईँ क्लियर हुनुहोस्, उहाँको पूर्व पत्नीले तपाईँको चाहिँ त बदमासी गर्नुभयो अनि नेपाली काङ्ग्रेसका उपसभापतिलाई जोड दिएपछि अनि त्यसपछि चाहिँ त यसलाई चाहिँ त हामी सक्न सजिलो हुन्छ भन्ने उद्देश्यले जति मिडियाहरूले अहिले मिडिया ट्रायलहरू गरिराखेका छन् त्यो दिवा सपना देखेर हुन्छ त? सुन्नु सुन्नु, यो फौजदारी मुद्दा अन्तर्गत पर्छ यो। जस्तो रवि लामेछानेलाई सहकारीको आरोप लगाइयो नि, रवि लामेछानेले बयान दिन जानुभयो नि, तर उहाँको श्रीमती निकिता पौडेललाई किन लगेन बयानको लागि? सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, मेरो कुरा क्लियर हुनुहोस् दिनुहोस्।
नाम त
अनि तपाईँको चाहिँ त रवि लामेछानेमाथि जति आरोप लगाइयो उहाँको श्रीमती निकितामाथि किन आरोप लगाइएन? लगाइएन नि। तर कुरा के हो भन्दाखेरिमा तपाईँले अहिले यो मिडिया चलाउँदै रहनु भएको छ, तपाईँले यहाँ कुनै बदमासी गर्नुभयो भने तपाईँलाई समात्छ कि तपाईँको श्रीमतीलाई पनि सँगै समात्छ कानुनले?
दोषी जो हो त्यसलाई दण्डित गर्छ
हो, दोषी जो हो त्यसलाई दण्डित गर्छ नि। यहाँ त के भइदियो भन्दा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि आज उहाँको नाम जोडेर श्रीमतीले बदमासी गरेको कारणले नै श्रीमान, पूर्व श्रीमान भएको नाताले चाहिँ त उहाँको नाम जोडेर जसरी तपाईँको चाहिँ त अनुसन्धान गर्नको लागि लगियो, त्यो अनुसन्धान गर्नको लागि लाँदै गर्दाखेरिमा चाहिँ त प्रदेशको चाहिँ त हाम्रो सहकारी ऐन हेर्ने रजिस्ट्रार कार्यालयमा त्यहाँ राजन पोखरेल भन्ने प्रमुख हुनुहुन्छ। उहाँले तपाईँको चाहिँ त त्यो जसले उजुरी बोकेर गयो त्यो उजुरी बोकेर जाने मान्छेलाई के सोध्नुभयो भन्दा धनराज गुरुङ भन्ने मान्छे व्यक्ति यो मितेरी सहकारीको अध्यक्ष हो कि प्रबन्ध निर्देशक हो कि कुनै पदाधिकारी हो कि उहाँ चेक अनादर हो कि के हो भनेर सोद्धाखेरिमा उहाँले प्रष्ट भन्नुभएको छ उहाँ यो मध्ये केही पनि होइन।
भनेपछि न्याय।
उहाँ सुन्नु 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 होइन भनेपछि मितेरी तपाईँको चाहिँ के अरे सहकारी रजिस्ट्रारले उहाँको नाम काटेर अहिले सिआइबीमा उहाँले चाहिँ त अनुसन्धानको लागि पठाउनु भएको छ। यो सिआइबीले अनुसन्धान गरेपछि दुधको दुध पानीको पानी भोलि बाहिर आउँछ र नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई मुछेर उहाँको नाम जोडेर जसरी तपाईँको चाहिँ त उहाँको पूर्व श्रीमतीले गरेको काममा चाहिँ त जसरी चाहिँ त एउटा मिडिया ट्रायल गरेर मैले रासोपाका साथीहरूले पनि बोलिरहेको सुन्छु क्या, हामीसित प्रमाण छ अरे। के को प्रमाण छ तपाईँसित? प्रमाण छ भने दिनुहोस् न।
अब के धनराज गुरुङमाथि संसदीय छानबिन समिति गठन गर्न सक्छ त यो गठबन्धनको सरकारले? होइन, ठिक छ, तपाईँ भन्नु होला धनराज गुरुङ, सुन्नु न, धनराज गुरुङ तपाईँले भनेअनुसार
क्लियर म तपाईँलाई सुन्नु त, यो सुन्नु सुन्नु यहाँ सुन्नु, तपाईँको चाहिँ के छ भन्दा यो लोकप्रिय मिडिया मार्फत म तपाईँलाई के भन्न प्रश्न पार्न चाहन्छु भन्दा आम नेपाली जनताले बुझ्ने भाषामा हेर्नुहोस् है, म क्लियर म के भन्न चाहन्छु भन्दा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि क्वेसन उठ्ने बित्तिकै संसदको रोस्टममा उभिएर म माथि छानबिन समिति बनाएर छानबिन गर्नुहोस् भनेर भन्नुभयो कि भन्नु भएन? भन्नुभयो नि। यो छानबिन समितिले सम्भव छैन भने प्रधानमन्त्रीकै नेतृत्वमा छानबिन समिति बनाएर अनुसन्धान गर्नुहोस् भनेर त उहाँले आफै स्वयं स्वीकारिसक्नु भनिसक्नुभयो। अनि यसमा मैले व्याख्या गर्नुपर्ने हुन्छ।
ठिक छ, यो कुरालाई हामी यही टुङ्ग्यौँ। अब अहिलेको अवस्थालाई निहालेर हेर्ने हो भने जनता अहिलेको राजनीतिदेखि अत्यन्त दुखित पनि छन्। देशको अवस्था हेर्ने हो भने दुर्घटनातर्फ नै गइरहेछ भन्दा फरक नपर्ला। देशको इकोनोमीको कुरा गर्नुहोस्, त्यहाँ आर्थिक कुरा गर्नुहोस्, युवाहरू दिनानुदिन एयरपोर्टमा जाने भने लाखौँ युवा, हजारौँ युवाहरू विदेश पलायन भइरहेछन्। नेपाली जनताले चाहेको नेता, नेपाली जनताले खोजेको नेता अहिलेका राजनीतिक दलहरूबाट के नेताले अपेक्षा गर्न सक्छन्? अब यो अबको नयाँ परिवर्तन अर्थात् नयाँ मुलुक अर्थात् नयाँ नेपाल जनताले जुन चाहिरहेका छन्, आफ्नो आधारभूत आवश्यकता जनजीविकाको सवालमा बोल्ने काम गर्ने नेता नेपाली जनताले कोही
एउटा कुरो के बुझ्नुहोस् भन्दा नि, नेपाली जनता हजारौँ हजार लाइन लाएर विदेश गइरहेछन् भन्ने यो भाष्य पनि यो पनि गलतै हो।
गलत हो।
हेर्नुहोस्, सुन्नु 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 त, एयरपोर्ट सुन्नु न, एयरपोर्ट भनेको के को लागि हो त?
एयरपोर्टमा के हो त्यो? तमासा हो त्यो, तमासा हो त्यो, त्यो तमासा हो।
एयरपोर्ट भनेको विदेश जाने आउनकै लागि बनाइएको हो नि त एयरपोर्ट भने त। यहाँ सुन्नु सुन्नु सुन्नु, किन गए तपाईँको चाहिन्छ भन्दा यो विश्वकै इतिहासलाई तपाईँले हेर्नु हो भने पनि सुन्नु सुन्नु यहाँ सुन्नु न मेरो कुरा, सबै ठाउँको तपाईँले हेर्नु अध्ययन गर्नुहोस् के, हरेक एउटा देशबाट तपाईँ युरोपबाट नि मान्छे अमेरिका गइरहेछन् होइन, तपाईँको चाहिँ त मलेसियाबाट नि अलि विकसित सिङ्गापुर गइरहेछन् मान्छे होइन, अरू अरू देशबाट पनि तपाईँ जानु त देशमा जान्छन्, रोजगारको सिलसिलामा सबै देशमा जाने एउटा बाटो ओपन छ।
किन गयो त तपाईँलाई?
र तपाईँको जाँदा एउटा हजारौँ हजार तपाईँले भनेर चाहिँ त रोजगारी गर्नको लागि पढ्नको लागि युवाहरू विदेश गयो त के बिग्रियो भनेको के?
तपाईँले भन्न खोजेको अब के नेपाली जनताहरू जहाँसुकै जाउँ जेसुकै गरौँ, हामी सुध्रिने पक्षमा छैन, हामी यही स्थितिमा जान्छौँ भन्न खोजे हो।
होइन, नसुन्नु, जहाँसुकै जाउन्, ए बाबा जहाँसुकै जाउन् जेसुकै गरौँ भनेको छैन कि मैले, सुन्नु न, जहाँसुकै जाउन् जेसुकै गरून्, सुन्नु न भनेको छैन।
त्यो राज्यको दायित्व होइन।
राज्यको दायित्व हो नेपाली जनतालाई तपाईँको त नेपालका युवा, सुन्नु सुन्नु,
भनेपछि अहिलेको गठबन्धनले, सुन्नु न, म एकैछिन रोक्न चाहेँ, अहिलेको गठबन्धनको सरकारले कि नेपाली जनतालाई विदेश जानुहोस्, विदेशमा चाहिँ सहुलियत दिनुहुन्छ, जानुहोस् विदेश, नेपालमा नबस्नुहोस् भन्ने यो सरकारको धारणा हो।
होइन होइन, यो सरकारले तपाईँको युवाहरूलाई सकेसम्म नेपालमै रोजगार दिनुपर्छ, सिर्जना गर्नुपर्छ होइन।
के छ त रोजगार सिर्जना गर्ने कार्यक्रम
तर सुन्नु न, रोजगार सिर्जना गर्ने त कार्यक्रम ल्याउनु पर्यो नि त, सरकारले कार्यक्रम बनाउनु पर्यो, उद्योगका कल कारखाना खोल्न पर्यो होइन।
किन ल्याएन?
त्यत्तिकै यहाँ सुन्नु न, ह्यात्तेरिका म आउँछु के, म आउँछु त्यो ठाउँमा।
भएका कल कारखाना बन्द हुने, भएका कल कारखाना बेच्ने, अनि कसरी रोजगारी सिर्जना हुन्छ भने?
सुन्नु न, हिजो भएका कल कारखाना बेचिए होलान्, मैले अघि नै भने कल कारखाना बेचिए, तपाईँको चाहिँ त वित्तीय संस्थाहरू बनाएका छन्, त्यहाँ पनि हजारौँ हजारले रोजगार गरिरहेछन् होइन, जागिर खाइरहेछन्। त्यस कारणले गर्दाखेरिमा तपाईँको चाहिँ त यो सरकारले तपाईँको चाहिँ त रोजगारीको व्यवस्था सिर्जना गर्नै पर्छ होइन, त्यो बाटोमा जानुपर्छ। तर रोजगारीको सिर्जना भन्ने बित्तिकै जादुको छडी त होइन, आजको आजै रोजगार सिर्जना भइहाल्ने।
तपाईँहरूले परिवर्तन गर्छु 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 भने यत्रो टाइम भइसक्यो, कहिले परिवर्तन हुन्छ भने?
तर सुन्नु न, परिवर्तन हुन्छ होइन, सुन्नुहोस्, तर यहाँ पख्नु न एकछिन पख्नु त, तपाईँको चाहिँ हिजो रवि लामिछानेले पनि गृहमन्त्री हुँदै गर्दाखेरिमा, गृहमन्त्री प्रतिपक्षमा हुँदै गर्दाखेरिमा मैले 100 दिन सरकार चलाएँ भने युरोपका गल्ली गल्लीमा स्टिकर टाँसेर म नेपालीलाई नेपालमै ल्याएर रोजगार सिर्जना गर्छु भने हो कि होइन?
कहिले हुन्छ? 84 पछि
उहाँले 120 दिन सरकार चलाउनु भयो नि त, उहाँले केही माखो मार्नुभयो होइन?
रवितर्फ नजाउन, तपाईँ आफ्नो कुरा गर्नु न।
सुन्नु न, त्यस कारणले गर्दाखेरिमा चाहिँ अहिलेको सरकार दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ, यसले तपाईँ जान्दा नेपालमै युवाहरूलाई रोजगार दिनको लागि यसले काम गर्नुपर्छ। त्यो काम गर्नको लागि हामी युवाहरूले चाहिँ त आवाज उठाइरहेका छौँ, तपाईँको मिडियामा आएर नि बोलिरहेका छौँ होइन। हामी जतिको युवाले तपाईँ जान्दा सरकारलाई सबै कुरा राम्रो, मैले अघि नै भनेँ नि त, सरकारमा गएका मन्त्रीदेखिको प्रधानमन्त्रीसम्म सारा तपाईँको चाहिँ त मानिसहरूले चाहिँ सबैले राम्रै काम गरेका छन् होइन, भनिराखेका छैन कि, तर जसले राम्रो काम गरेका छन् तिनको त प्रशंसा गर्नु पऱ्यो नि भन्ने मात्रै हो।
ठिक छ, लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर
कुनै प्रश्न यो सोधिएको भए भन्ने तपाईँको पनि कौतूहलता हुनसक्छ र आम साझा सञ्चार हेरेर बस्नुभएका समग्र दर्शकबिनहरूलाई अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ?
होइन, अब यो के छ भन्नुहुन्छ भन्दा नेपालमा अहिले सुशासन कायम गर्नको लागि दुईटा ठुला शक्ति एक ठाउँमा हामी काङ्ग्रेस एमाले मिलेर सरकारमा छौँ। यो सरकारले नेपाली जनतालाई एउटा आशाको दियो बाल्नुपर्छ र यो सरकारले तपाईँ जनता नेपाली जनतालाई मन छुन पर्यो के, नेपालमा सरकार छ है, नेपालमा राज्य छ है, जनताको सुख दुःखमा सरकार छ है भन्ने अनुभूति नेपाली सरकार नेपाली जनताले गर्नुपर्छ र त्यो किसिमको काम अहिलेका प्रधानमन्त्री अहिलेका मन्त्रीहरूले गर्नुपर्छ र त्यो अनुभूति नेपाली जनतालाई हुनुपर्छ भन्छु। र तपाईँले यहाँ बोलाइदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस् त दर्शकबिन, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ? सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरूकै सुझाव सल्लाह र प्रतिक्रियाको आधारमा हामीले कार्यक्रमलाई थप परिष्कृत बनाउँदै लैजानेछौँ। आजको कार्यक्रमको श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
साझा प्रश्न